नेपालमा 11 र 14 सिट क्षमताका सवारी साधन एसेम्बल गर्ने लक्ष्यसहित सवारी एसेम्बल गर्न सुरु गरिएको सुदूर अटो इन्जिनियरिङले जनाएको छ। कम्पनीले 2076 भदौ 23 गतेदेखि काठमाडौँमा सार्वजनिक बस सेवा सञ्चालन गर्दै आएको छ। इभी सवारीको प्रवर्धन गर्ने सोचसहित कम्पनीले नेपालमा पहिलो पटक सुदूर चार्जिङ स्टेशन स्थापना गरेर सञ्चालनमा ल्याएको थियो। सोही क्रममा 3 पाङ्ग्रे सवारीलाई सुरक्षित र व्यवस्थित 4 पाङ्ग्रे सवारीमा रूपान्तरण गर्ने अवधारणा विकास भएर नयाँ सवारी एसेम्बल गर्ने कार्य अगाडि बढाइएको हो।
हामीले काठमाडौँमा 2076 साल भदौ 23 गतेदेखि बस सञ्चालन गरिरहेका थियौँ। इभीमा हामीले केही गर्नुपर्छ भनेर हो नेपालमा पहिलो इभी सुन्दर चार्जिङ स्टेसन पनि हामीले स्थापना गरेर सञ्चालनमा ल्याएका छौँ। त्यही क्रममा अब होइन हामीले पनि आफ्नै देशमा 11 सिटर अथवा 14 सिटर गाडीलाई एसेम्बल गरेर अहिले रहिरहेको 3 पाङ्ग्रे सवारी साधनलाई 4 पाङ्ग्रेमा रूपान्तरण गर्न सहज हुने गरेर एउटा 4 पाङ्ग्रे सवारी साधन हामीले नै म्यानुफ्याक्चरिङ गरेर एसेम्बल गर्नुपर्छ भन्ने एउटा हामी अवधारणा लियौँ।
नेपालमै सवारी साधन एसेम्बल गर्ने लक्ष्यसहित विभिन्न देशमा अध्ययन तथा कम्पनी भ्रमणपछि यो परियोजना अघि बढाइएको हो। 60% भन्दा बढी पाटपूर्जा नेपालकै र बाँकी आवश्यक सामग्री भारत र चीनबाट ल्याएर गाडी एसेम्बल गरिएको कम्पनीले जनाएको छ। 3 पाङ्ग्रे सवारीमा हुने भीडभाड र दुर्घटनाको जोखिम कम गर्न 4 पाङ्ग्रे सवारी आवश्यक रहेको निर्माण कम्पनीको भनाइ छ। तयार भएको गाडी काठमाडौँको सडकमा परीक्षण गरेर यातायात व्यवस्था कार्यालयमा दर्ताका लागि लैजाने कम्पनीले जनाएको छ।
यसमा विभिन्न ठाउँबाट हामीले गएर अध्ययन गऱ्यौँ, हेऱ्यौँ, विभिन्न कम्पनीको भ्रमण गर्दा होइन हामीले पनि बनाउन सक्छौँ भन्नेमा हामी पुगिसकेपछि हामीले आफ्नै देशमा 60% र बढी र बढीसम्म आफैले बनाउन सक्नेछौँ भनेर हामीले बढी, त्यसपछि हामीले नसकेको सामानहरू केही सामानहरू इन्डियाबाट र केही सामानहरू चाइनाबाट ल्याएर अहिले एसेम्बल गरेर हामी अन्तिम अन्तिम अवस्थामा पुगेका छौँ। सम्भावित हामी आउँदो हप्ताभित्र काठमाडौँको सडकमा यो सञ्चालन गरेर देखाउने नै छौँ।
14 सिटर इभीमा एसी, पंखा जडान गर्न मिल्ने सिसा जडित संरचना रहेको छ। सवारीले 14 यात्रु र प्रति व्यक्ति 50 केजी भारसहित 17 डिग्री उकालो चढ्न सक्ने क्षमता राख्दछ। मुख्य रूपमा सहर केन्द्रित यो सवारी काठमाडौँ उपत्यका, तराई तथा देशका प्रमुख सहरमा सञ्चालन गर्न उपयुक्त मानिएको छ। नेपालमा नै उपलब्ध जनशक्तिले यो सवारीको एसेम्बल गरिएको हो। गाडीको डिजाइन भारतमा तयार गरिएको हो भने गाडीको बडी डिजाइन, वायरिङ र अधिकांश संरचना नेपालमै तयार गरिएको हो। सरकारले गाडीलाई मान्यता र सहजीकरण गरिदिए आउँदो वर्ष ठूलो संख्यामा यस्ता सवारी उत्पादन गर्न सक्ने कम्पनीको भनाइ छ। इभी सवारी उत्पादन तथा एसेम्बलमा कानुनी जटिलता मुख्य चुनौती बनेको थापाको भनाइ छ। नेपालमा बनेको पेट्रोल र डिजलबाट चल्ने सवारीलाई इभीमा रूपान्तरण गर्ने अहिलेको व्यवस्था पनि अव्यवहारिक रहेको छ।